माइतमा बिरामी आमालाई भेटेर घर फर्किँदै गरेकी 33 वर्षीय जुनमाया बाटैमा अस्ताइन्। तर सँगै गएका छोरा हिटलरलाई के थाहा आमाले यो संसार छोडेको। उनी अहिले हस्पिटलको बेडमा छन्।
मेरो भाउजू आमा उहाँको माइत घरतिर हो सर। उहाँको आमा बिरामी भएको कारणले हेर्नलाई जानुभएको थियो, आमालाई हेर्न जानुभएको। अनि फर्किँदाखेरि एक्सिडेन्टमा पर्नुभयो, मृत्यु भयो सर।
उहाँको पनि मृत्यु भयो।
बाबु घाइते भएको छ,
रोल्पा तालाबाङ घर भएकी जुनमाया खड्काको श्रीमान भर्खरै मलेसिया उडेका थिए। घरमा रहेका दुई छोरी र एक छोराको सपना पूरा गर्न मलेसिया उडेका उनी श्रीमतीको मृत्युको खबरले नेपाल फर्कँदैछन्। उता घरमा आमा आउने बाटो कुरेर बसिरहेकी दुई छोरी विक्षिप्त बनेको आफन्ती बताउँछन्।
साना साना भदैनीहरू छन् सर, रुइरहन् तिनीहरू, तिनीहरूलाई सम्हाल्न नै धौ छ। हिजोदेखि पानी पनि चाखेका छैनन् तिनीहरूले, गाह्रो छ सर स्थिति।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान वैदेशिक रोजगार मलेसियामा हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ अरे उहाँ पनि, भर्खरै जानुभएको सर, खासै भएको छैन, भर्खर भर्खर जानुभयो।
हिजो मात्रै रोल्पाको घरती गाउँदेखि तालाबाङसम्म छुटेको जीप परेवा छहरामा दुर्घटना हुँदा मृतक जुनमायासँगै 7 जनाले ज्यान गुमाए भने अन्य 7 जना घाइते भए। यस विषयमा उद्धारमा खटिएकी एकजना मेमसँग हामी कुराकानी गरेका छौँ।
हजुरको नाम चाहिँ?
मेरो नाम कमला खड्का, घर।
हजुर। त्यस्तो घटना भयो भन्ने सुन्नुभयो, त्यसपछि लगतै जानुभयो अथवा कसरी जानकारी आएको थियो हजुरलाई, कति बेला पाउनुभयो?
घटना घटेको छ भन्न सुन्न बित्तिकै हामी बाइक थियो सरसँग, बाइकमा हामी दुईजना गयौँ त्यहाँनिर।
हजुर।
हामी जाँदाखेरि एउटा जिप र बस आएको थियो सर त्यहाँ। अनि त्यो जिपको र बसको प्यासेन्जरहरू झरेर घाइतेहरूलाई उद्धार गरिरहनु भएको थियो, त्यहाँनिर उद्धार गर्नुभएको थियो। अनि अरू मरेकाहरूलाई यताबाट गएर सबै गएर आफन्तीहरू गएर उद्धार निकाल्ने काम भयो त्यहाँबाट, घाइतेहरूलाई उद्धार गर्ने त्यहाँ त्यही भयो सर।
तपाईँ जाँदाखेरि चाहिँ उहाँहरू छेदविच्छेद नै हुनुहुन्थ्यो?
छेदविच्छेदै हेर्न जस्तो थिएन सर, छेदविच्छेद नै थियो, त्यहाँ गएर हेर्ने लायक नै थिएन हामी जाँदाखेरि।
कोही कता कराइरहनु भएको?
कोही कता कराइरहनु भएको थियो, एकदम छटपटिरहनु भएको थियो उहाँहरू। कसैले कोही म बितिसक्नु भएको थियो, प्रायः जसो बितिसक्नु भएको थियो, एकदम तल गाडीदेखि तल गएर कचाप कुचुप पुरा डल्लो पर्नु भएको थियो, कसैको ढाड भाँचिएको थियो सर, कसैको खुट्टा भाँचिएको थियो, एकदम हेर्नै लायक नै थिएन त्यहाँ त। त्यहाँको स्थिति नै आँखामा झलझल्ती आइरहेको छ सर। के गर्ने, दुःखद घटना घट्यो हाम्रो लागि त, के गर्ने, दुःखद घटना घट्यो हाम्रो लागि त एकदमै। हिजो को दिन कालो दिन भएर आयो तालाबाङको, सम्पूर्ण तालाबाङवासीहरूको।
उहाँहरूले केही आफ्नो बचाउ भनेका चित्कारहरू सुनिन्थ्यो अथवा उहाँहरू बोल्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो?
त्यस्तो चित्कार सुनिन थियो सर, बोल्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो, बोल्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो प्रायः जसो सबै। एकजना यहाँ दाइ इन्टरभ्यू दिइसक्नुभयो, उहाँ दाइले मात्रै गाडीदेखि म त बहिनी गाडीसँगै तल गएँ अनि बल्ल तल यहाँ रोडमा आएको छु भनेर भन्नुहुन्थ्यो म त्यहाँ रोडमा जाँदाखेरि। अनि भाउजूलाई फोन गर्नुभयो कि भएन दाइ भने फोन गरेको छु, तिमी जाऊ तल नानी, म अरूलाई उद्धार गर, घाइतेहरूलाई बचाऊ, को छन् के के छन् चिन मान्छेहरू भन्नुहुन्थ्यो। अनि त्यहाँ गयौँ, चिन्यौँ सर आफ्नो मान्छेहरूलाई। एकजना मेरो उता पर भाउजू हुनुहुन्छ, मेरो बित्ने भाउजू हुनुहुन्छ,
तपाईँ पनि आफ्नो मान्छे पनि पर्नुहुन्छ।
परेको छन् सर। अनि बाजेहरू हुनुहुन्छ यता माथितिरको।
तपाईँको भाउजूहरू चाहिँ कहाँ जानुभयो, के कति कामले जानुभएको थियो घरती गाउँ?
मेरो भाउजू आमा उहाँको माइत घरतिर हो सर। उहाँको आमा बिरामी भएको कारणले हेर्नलाई जानुभएको थियो, आमालाई हेर्न जानुभएको। अनि फर्किँदाखेरि एक्सिडेन्टमा पर्नुभयो, मृत्यु भयो सर।
उहाँको पनि मृत्यु भयो।
बाबु घाइते भएको छ, बाबुलाई बुटोल उपचार भइरहेछ, घाइते छ बाबु पनि।
को को जानुभएको थियो गाडीमा, को को आउँदै हुनुहुन्थ्यो उहाँको चाहिँ?
भाउजू र बाबु, आमा छोरा हुनुहुन्थ्यो।
आमा छोरा जानुभयो। कति वर्षको छोरा?
छोरा कति लगभग 3.5 वर्ष जति भयो होला सर।
तपाईँको भाउजू चाहिँ आमालाई भेट्न भनेर माइती जानुभएको थियो, फर्किँदै गर्दाखेरि घर आउन नपाउँदै यसो।
हजुर, घर आउन नपाउँदै बाटोमा अस्ताउनु भयो। साना साना भदैनीहरू छन् सर, रुइरहन् तिनीहरू, तिनीहरूलाई सम्हाल्न नै धौ छ। हिजोदेखि पानी पनि चाखेका छैनन् तिनीहरूले, गाह्रो छ सर स्थिति, हैरान छ, के गर्ने।
उहाँको बच्चा पनि, अरू बच्चा पनि हुनुहुन्छ?
दुईवटा छोरी छन् सर, हजुर दुईवटा छोरी छन्।
दुईवटा छोरी। श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान वैदेशिक रोजगार मलेसियामा हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ अरे उहाँ पनि, भर्खरै जानुभएको सर, खासै भएको छैन, भर्खर भर्खर जानुभयो। परिवारको स्थिति पनि त्यस्तै थियो सर, घरमा कोही पनि थिएनन् उहाँको पनि, सबै सम्हाल्नु भएको थियो, सबै घरको सबै आफै सम्हाल्नु भएको थियो, नानीहरूलाई पढाउनेदेखि लिएर सबै आफै सम्हाल्नु भएको थियो।
अलिकति जोडले बोल्नु।
अब उहाँ नै गइसक्नुभयो सर, कसले हेरिदिने हो त्यो।
ती बच्चाहरूले पढाउन पाए हुन्थ्यो भन्ने आशा छ होइन?
पढाउनु पाए हुन्थ्यो उनीहरूलाई, नानीहरूको पढाइ राम्रो थियो, पढाउनु पाए हुन्थ्यो भन्ने हो। अब खै हेरौँ।
के भन्नुहुन्छ हिजोको त्यो घटनालाई लिएर? यहाँका बाटोहरू पनि साँघुरो छन्, मर्मत सँगसँगै बाढी पहिरो आउने यो समयमा सबैले सचेत हुन पनि आग्रह गर्नुहुन्छ होला।
सोचेको थिएनौँ सर यस्तो घटना घट्ला हाम्रो गाउँमा, यस्तो होला भनेर सोचेकै थिएनौँ। गाडी पनि लगभग धेरै वर्ष भयो सर यो रोडमा चल्न आएको, यो गाडी अब चलिरहेको थियो, ठिकै होला भन्ने हुन्थ्यो। गाउँघरमा यहाँ तालाबाङबाट घरती गाउँ प्यासेन्जरहरू ल्याउने लैजाने गरिरहेको थियो। अनि खै त एक्कासी बाटो पनि त्यस्तै, आजभोलि बाढी पहिरो पनि पहिरोहरू आइरहेको, अनि गाडी रोकेर ठ्याक्कै ड्राइभर झर्नु भएको रहेछ, झर्दाखेरि गाडी ब्याक भएर खसेको भन्ने सुन्नमा आएको छ के अरे सर। अब यहाँको बाटोहरू साँघुरो छ, अब अलि खुल्ला भइदिएको भए त बाटो अब अलिक क्रस गर्ने ठाउँ भइदिएको भए क्रस गरेर जान्थ्यो होला सर। अब के गर्ने, ज्यान गुमाउने आफन्तहरू ज्यान गुमाइसक्यो सर, पीडा पर्नु हामीलाई परिसक्यो। अब।
हुन्छ, सम्हालिनु होला, शोकलाई शक्तिमा बदल्नु होला।